आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 12 गते बुधबार, तदनुसार अगस्त 27 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। आधुनिक र गुणस्तरीय शिक्षाको लक्ष्य निर्धारण गर्न प्रधानमन्त्री ओलीको आग्रह। टीआरसी विधेयकको सन्देश प्रतिनिधि सभामा टेबुल। मिलेन सभापति र महामन्त्री द्वयको कुरा, सारियो कंग्रेस केन्द्रीय समितिको बैठक। माओवादी सत्ताको खेलमा लाग्दैन, एक्लै सरकार बनाउने दल बनेर आउने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। न्यायिक निकायले म माथिको कारबाही बदर गरेपछि रवि लामिछाने राजीनामा दिने बाध्य हुन्छ मुकुल ढकालको भनाई। 30 वर्ष सेवामा सशस्त्र प्रहरी अधिकारीको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। र सुनको भाव स्थिर, चाँदी बढ्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक, प्राविधिक र गुणस्तरीय शिक्षाको लक्ष्य निर्धारण गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको मध्यपश्चिम विश्वविद्यालयको 15औं सभामा उक्त विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले देशको सिंगो शैक्षिक उन्नयनमा सक्दो सहयोग दिने गरी काम गर्न आग्रह गरे। उनले नेपालको राज्य प्रणालीको जगको इतिहाससँग जोडिएको कर्णाली प्रदेशलाई नवीन जागरण दिने गरी सो विश्वविद्यालयले काम गर्नुपर्नेमा जोड दिँदै सरकारको सम्पूर्ण ध्यान मुलुकमा सकारात्मक रूपान्तरण र विकासमा रहेको प्रश्न गरे। सभामा प्रस्तुत नीति, कार्यक्रम र बजेट लगायतका कार्यसूची सम्बन्धी प्रस्तावमाथिको छलफल सत्रमा शिक्षा, विज्ञान तथा प्रविधि मैत्री एवं सहकुलपति विद्या भट्टराईले अध्यक्षता गरेकी थिइन्। सो अवसरमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमले 131 शिक्षकको दरबन्दी स्वीकृतिका लागि आग्रह गरे। संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा टेबुल भएको छ। मंगलबार प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको सन्देशबारे जानकारी गराएका छन्। 2079 साल फागुन 25 गते दर्ता भएको विधेयक साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको थियो र त्यहाँबाट भदौ 6 गते पारित भएको थियो। 2052 फागुन 1 गतेमा तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोह 2063 मङ्सिर 5 मा विस्तृत शान्ति सम्झौतामा पुगेर टुङ्गिएको थियो। शान्ति सम्झौता अनुसार संविधान सभाको निर्वाचन, माओवादी लडाकुहरूको व्यवस्थापन लगायतका काम भए पनि संक्रमणकालीन न्यायको काम बाँकी नै छ। 2071मै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन जारी भएर आयोग पनि बनेको थियो। तर मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनामा आम माफी हुन नसक्ने ठहर गर्दै सर्वोच्च अदालतले ऐनका केही दफा खारेज गरेपछि यो प्रक्रिया रोकिएको थियो। अदालतको आदेश समेतलाई सम्बोधन गर्दै प्रतिनिधि सभाको चालु कार्यकालमा आएको विधेयक दुवै सभाबाट पारित भएर अगाडि बढेको छ। दुवै सभाबाट पारित भएसँगै अब यो विधेयक सभामुख देवराज घिमिरेबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बनेर कार्यान्वयन हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र अब सत्ताको खेलमा नलाग्ने दावी गरेका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले यस्तो घोषणा गरेका छन्। माओवादी अब सत्ताको खेलमा लाग्ने छैन, तपाईहरूसँग सत्ताको हिस्सेदारी माग्न आउने छैन। माओवादी भनेको आन्दोलन हो। उनले भने, यस विषयमा केही कमजोरी भयो, त्यही कमजोरीमा खेलेर विभिन्न खालको चलखेल भएको छ। उनले माओवादीको ध्यान अब सत्ताको चलखेलमा नभएको र संविधान मार्फत हुने चलखेल रोक्न र जनताको कुरा उठाउनमा भएको दावी गरे। उनले माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने पार्टी बनाउने बताए। उनले पहिला पनि बनाएको र अहिले पनि बनाउने दावी गरे। उनले यस बीचमा आफूलाई प्रचण्डजी भनेर फकाउन नआउन पनि आग्रह गरे। उनले त्यो समयसम्म मिलिराख्न पनि एमाले र कांग्रेसलाई आग्रह गरेका थिए।
नेपाली कंग्रेसका महामन्त्रीद्वयको प्रतिवेदनले निम्त्याएको विवाद थप बढेको छ। विवाद समाधानका लागि सभापति शेरबहादुर देउवाले मंगलबार बिहान 11 बजे महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई छलफलका लागि बोलाएका थिए। तर प्रतिवेदन उप कुरा नमिलेपछि केन्द्रीय समिति बैठकको मिति नै परिवर्तन गरिएको छ। बुढा नीलकण्ठमा महामन्त्रीद्वय प्रतिवेदन परिमार्जन गर्न तयार नभएपछि भदौ 12 गतेका लागि बोलाइएको केन्द्रीय समिति सार्ने सहमति भएको एक पदाधिकारीले जानकारी दिए। उक्त सहमति पश्चात भदौ 12 गतेका लागि बोलाइएको बैठक भदौ 16 गते दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रतिवेदन परिमार्जन गर्न सभापतिज्यूले भन्नुभयो, महामन्त्रीद्वयले आफ्नो राय सहित प्रतिवेदन परिमार्जन गर्न नसक्ने बताउनुभयो। ती पदाधिकारीले भने, सदन बैठक भएकाले धेरै कुरा भएन, त्यसमाथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोल्ने भएपछि हतारमा संसद आउनु पर्यो। कंग्रेसमा साउन 23 गते बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव गरेको एक्जिट पोलिसी सहितको प्रतिवेदन र कंग्रेसलाई रुखमा भोट हाल्ने ग्यारेन्टी गरिनुपर्छ भनेर महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको प्रतिवेदनमा विवाद छ। संस्थापन पक्ष यसलाई कुनै पनि हालतमा संशोधन गराउनु पर्ने अडानमा छ, तर महामन्त्री पक्षधरहरू पास गराउनु पर्ने पक्षमा छन्। सोही विवादका कारण नेपाली कंग्रेसको बैठक साउन 23 देखि 28 सम्म बसेर स्थगन भएको थियो। त्यसपश्चात सहमति गरेर भदौ 7 मा बैठक बस्ने भए पनि सहमति बेगर नै बैठक बस्यो। उक्त बैठकमा पनि विवाद भएपछि भदौ 12 गतेका लागि सहमति खोजेर बैठक राख्ने भन्दै स्थगित गरियो। तर सभापति र महामन्त्रीद्वय बीच सहमति नभएपछि पुनः बैठक सार्ने निर्णय भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र उनको निमन्त्रणामा सोमबार नेपाल आएका ओमानका विदेश मन्त्री सईद बद्र हमाद हमूद अल बुसाइदी बीच द्विपक्षीय भेटवार्ता भएको छ। उनीहरूबीच भएको वार्तामा नेपाल र ओमानको द्विपक्षीय हित सम्बन्ध विस्तार र साझा चासोको विविध विषयमा कुराकानी भएको थियो। वार्तामा नेपालले हवाई कनेक्टिभिटी, श्रम सम्बन्धी विषयहरू, लगानी, पर्यटन, कूटनीतिक आदान प्रदान एवं आवश्यक सबै प्रकारका सहयोग र समन्वयका विषयमा छलफल भएको थियो। वार्तामा नेपाल तर्फबाट मन्त्री डाक्टर राणा सहित परराष्ट्र सचिव सेवा लम्साल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डे, ओमानका लागि नेपाली राजदूत डोरनाथ अर्याल लगायतका अधिकारीहरू र ओमानका विदेश मन्त्रीको नेतृत्वमा ओमानी अधिकारीहरू सहभागी थिए। वार्तामा परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू भैरहवा र पोखरा विमानस्थलमा हवाई उडान सञ्चालनका लागि ओमानसँग आग्रह गरेकी थिइन्। पहिला पनि ओमानले भैरहवामा हवाई उडान सुरु गरेको र पछि बन्द गरेको भए पनि हाल नेपाल सरकारले विदेशी एयरलाइन्सहरूलाई थप सुविधा उपलब्ध गराउने निर्णय गरेकोले पुनः उडान सञ्चालनका लागि उनले आग्रह गरिन्। यस विषयमा ओमानका प्रधानमन्त्री अल बुसाइदीले पुनः विचार गर्ने बताए। नेपालले नेपाली श्रमिकहरूको हक हित तथा थप श्रम गन्तव्यबारे कुरा उठाएको थियो। नेपाल पक्षले ओमानको श्रम कानून र अरू वातावरण राम्रो रहेकोले नेपाली श्रम बजारको राम्रो गन्तव्य हुन सक्ने भन्दै यस विषयमा कुरा उठाएको थियो। ओमान पक्षले पनि नेपाली श्रमिकहरू काममा लगनशील र इमान्दार रहेकाले आफ्नो देशले आवश्यकताको आधारमा थप श्रमिक लैजाने विषय बताएको थियो। यस विषयमा दुई देशबीचमा श्रम सम्झौता गरिने सहमति सो वार्तामा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद मनिष झाले सरकारी अस्पतालमा सेवा लिन समेत घुस खुवाउनु पर्ने अवस्था रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद झाले यस्तो बताएका छन्। कुनै बालक जन्मिएपछि उनको जन्म दर्ता हुने, शिक्षा पाउने, असल वातावरणमा हुर्कने र दक्ष जनशक्तिको रूपमा देखा पर्न र रोजगारी लगायतका अवसर पाउनु पर्ने बताए। कुनै पनि मानिसका लागि जीवनको सबै कालखण्डमा चाहिएको सामाजिक सुरक्षा, स्वास्थ्य लगायत राज्यले दिने सबै सार्वजनिक सेवा सहज हुनुपर्ने बताएका छन्। यो नेपालको हकमा परिकल्पना गर्ने विषय जस्तो मात्रै हुन पुगेको उनले टिप्पणी गरेका छन्। विदेश गएर शिक्षा लिएर नेपाल फर्किँदा नेताहरूले नै खिस्ट्यौरी गर्ने गरेको पनि उनले बताए। कर्मचारीहरूको तलब बढाउनु पर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकारले पुनरावलोकनको निवेदन दिएको छ। सरकारको निर्णय अनुसार महान्यायाधिवक्ताको कार्यालयले आइतबार पुनरावलोकनको निवेदन दर्ता गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले बताए। दाहालले भने उक्त फैसलाका विषयवस्तु त्रुटिपूर्ण रहेको र न्यायको रोहमा नमिलेको देखिएको दावी सहित सरकारले पुनरावलोकनको निवेदन दर्ता गर्ने निर्णय गरेको हो। निवेदन दर्ता भइसकेको छ। कानून त सर्वोच्च अदालतको फैसला अन्तिम मानिन्छ, तर नयाँ प्रमाण भेटिएमा नजिरसँग बाझिने फैसला भएमा मुद्दाको पक्षले फैसला पुनरावलोकनका लागि निवेदन दिन पाउने कानूनी व्यवस्था छ। पुनरावलोकनको निवेदन 3 सदस्यीय इजलासले अध्ययन गर्नेछ। त्यो इजलासमा यसअघि मुद्दाको फैसला गरेका न्यायाधीश सहभागी हुन पाउँदैनन्। उक्त इजलासले फैसला पुनरावलोकनको अनुमति नदिएमा यसअघिकै फैसला मान्य हुनेछ। पुनरावलोकनको अनुमति दिएमा अर्को 3 सदस्यीय इजलासले निवेदनमाथि सुनवाई गर्नेछ र यसअघिको फैसला त्रुटिपूर्ण देखिए त्यसलाई सच्याउनेछ। गत असार 10 मा सर्वोच्च अदालतले मर्यादा क्रमका आधारमा कर्मचारीको तलब मान निर्धारण गर्न सरकारका नाममा परमादेश जारी गरेको थियो। 2080 पुस 26 गते निजामती सेवाको महासचिव, उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारीले 2079 साउन 1 गतेदेखि लागू हुने गरी सरकारले निर्धारण गरेको तलब मानमा असहमति जनाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भने मुलुकको आर्थिक क्षमता लगायतको अवस्था हेरेर न्यायालयले फैसला गर्नुपर्ने टिप्पणी गरेका थिए। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद रघुजी पन्थले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूलाई प्रतिपक्षी दलको नेता नचाहिए जनार्दन शर्मा वा अन्य नेतालाई दिन अनुरोध गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले सो कुरा बताएका छन्। यसअघि बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले लेखा समितिको सभापति मात्र होइन प्रतिपक्षी दलको नेता पनि लिन भन्दै आक्रोश पोखेका थिए। जवाफमा पन्थले प्रचण्डलाई उक्त पद नदिएको भन्दै माओवादी संसदीय दलको नेतालाई उपलब्ध गराउने पद भएको बताए। संविधान पढ्नुस् नेताजी, प्रमुख प्रतिपक्षी हामीले खोजेर पाउने पद हो, तपाईहरूलाई दिएको होइन, तपाईको पार्टीलाई दिएको हो। मन लाग्दैन भने तपाईको छेउमा जनार्दन बस्नु भएको छ, उहाँलाई दिनुस्, उनले भने। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा माओवादी केन्द्रको सार्वजनिक लेखा समितिको सभापति पाउनुपर्छ भन्ने माग जायज रहेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रमुख प्रतिपक्षी दल भएकाले माओवादी केन्द्रले सो पद माग गर्नु उचित भएको बताएका छन्। अध्यक्ष केसीले आफ्नो पार्टीले पनि प्रतिपक्ष दलको हैसियतमा रहँदाखेरि सो पद पाएको स्मरण गराउँदै त्यो नियमको पालना गर्न सत्तारूढ दलहरूलाई आग्रह पनि गरे। उनले सत्तामा रहँदा भ्रष्टाचारीलाई जोगाउने र सत्ताबाट बाहिरिएपछि त्यसको विरोध गर्ने परिपाटी ठूला दलहरूमा रहेकाले मुलुकमा भ्रष्टाचार बढ्दै गएको दावी समेत गरे। अध्यक्ष केसीले भने, संसदीय व्यवस्था भएका मुलुकहरूमा त्यसका केही मूल्य मान्यताहरू छन्। अहिले प्रतिपक्षका साथीहरूले लेखा समितिको सभापति आफ्नो हुनुपर्छ भनेर उहाँहरूले जे माग गर्नुभएको छ त्यो जायज छ। हाम्रो पार्टी सानो छँदा कंग्रेस सत्तामा हुँदाखेरि राष्ट्रिय जनमोर्चालाई लेखा समितिको सभापति दिएको थियो नेपाली कंग्रेसले, त्यो नियमन र पालना गर्नुपर्ने नि। अध्यक्ष केसी संसदीय मूल्य र मान्यता विपरीत चल्ने काम पनि ठूला दलहरूले नै गरेको आरोप लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले खोजेको जवाब नपाएको पार्टी बैठकमा बताएका छन्। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको बैठकमा लामिछानेले सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाब दिन नसकेको बताएका छन्। बैठकमा उनले सुशासनका मुद्दा उठाउँदा प्रतिशोध साधेर आफूमाथि सत्ता पक्ष लागेको आरोप लगाएका थिए। बैठकमा लामिछानेले राखेको धारणा उद्धृत गर्दै सहभागी एक नेताले भने, मैले खोजेको जवाब पाएको छैन, हामीले भने जवाब दिइरहनु परेको छ। अरू राजनीतिक दलका नेता मुछिएका प्रकरणमा मलाई जस्तै किन सोधपुछका लागि बोलाइँदैनन्। सभापति लामिछानेले संसदीय छानबिन समितिमा दिएको जवाबका बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका थिए। समितिले सोधेका 51 प्रश्न र जवाब समेटिएको सामग्रीलाई पार्टी अभिलेखमा राख्ने जानकारी लामिछानेले गराएका थिए। प्रतिवेदन पार्टीको अनुशासन आयोगमा दर्ता गराउने र दस्तावेजीकरण गर्ने अभ्यासलाई निरन्तरता दिने कुरा भएको छ, कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। गत शुक्रबार संसदीय छानबिन समितिले लामिछानेसँग 9 घण्टा बढी सोधपुछ गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि डाक्टर मुकुल ढकालले न्यायिक निकायले आफूमाथिको कारबाही बदर गर्ने दावी गरेका छन्। मंगलबार बसेको पार्टी केन्द्रीय कमिटिको बैठकले साधारण सदस्यबाटै निष्कासन गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको काम कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। उनले रास्वपा सभापति रवि लामिछानेलाई नैतिक रूपले पतित पात्र भएको भन्दै सहकारी प्रकरणका सवालमा आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको आरोप लगाएका छन्। उनले लेखेका छन्, रवि लामिछाने आफू विरुद्ध आएका प्रमाणलाई कृत्य भन्दै जनतामा भ्रम छरी राजनीति गरिरहेका छन्। यसरी न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस् र फेरि पनि नैतिक रूपले पतित रविलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भ्रम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन। कानून न्याय तथा मानव अधिकार समितिमा एमाले र जसपा सांसदहरू बीच भनाभन भएको छ। मंगलबार सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको बैठकमा जसपा सांसद प्रकाश अधिकारीले कानून समितिले दिएको निर्देशन पालना नगर्ने भए कानून समितिको के औचित्य छ भन्दै प्रश्न गरेका थिए। अधिकारी बोलेपछि बोलेका एमालेका मुख्य सचेतक महेश बर्तौला समितिमा बसेर समितिको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने बताए। प्रश्न उठाउनु छ भने समितिमा नआउन सकिन्छ, यसको औचित्यका बारेमा प्रश्न गर्ने कुरा स्वीकार्य हुँदैन। सरकारले गर्ने निर्णय उपयुक्त नलागे पनि समितिको बारेमा नराम्रो भन्न मिल्दैन, उनले भने। त्यसपश्चात समय मागेर बोल्दै अधिकारीले आफूलाई समितिबाट निस्केर जा भन्ने अधिकार बर्तौलालाई नभएको बताए। उनले भने, सरकारको मुख्य सचेतकले जे बोल्नुभयो त्यो त्यसमा आपत्ति छ। कसैको कृपाले म यो समितिमा आएको होइन, संवैधानिक अधिकार प्रयोग गरेर आएको हो। उठेर जा भन्ने अधिकार कसैलाई छैन। विचार राख्ने स्वतन्त्रता सबैलाई छ। यो आपत्तिजनक शब्द आपत्तिजनक छ, आइन्दा यस्तो शब्द प्रयोग नगर्नुहोस्। सशस्त्र प्रहरी बलमा कायम रहेको 30 वर्षे सेवा अवधि हटाउन माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सारंग सुवेदीको एकल इजलासमा विपक्षीहरूसँग लिखित जवाब मात्र माग गर्ने आदेश दिएको छ। गत आइतबार सशस्त्र प्रहरी बलका डीआईजी अभि कुमार खत्री सहित 12 जनाले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। उनीहरूले सशस्त्र प्रहरी नियमावलीमा रहेको 30 वर्षे सेवा अवधि लागू नगर्न माग गर्दै अन्तरिम आदेश माग गरेका थिए। तर न्यायाधीश सुवेदीको इजलासले कारण देखाउ आदेश दिएको छ। डीआईजी खत्री, दुर्गाप्रसाद भट्टराई, एसएसपी विश्व भट्टराई, एसपीहरू पूर्ण बहादुर साउद, त्रिभुवन विष्ट, अशोक शाक्य, उद्धव रावल सहित 18 जना अधिकृतहरू 30 वर्षे सेवा अवधिका कारण 16 भदौमा अनिवार्य अवकाशमा जाँदैछन्। यसअघि नेपाल प्रहरीका 21 जना कर्मचारीले 30 वर्षे सेवा अवधि हटाउन माग गर्दै दिएको रिटमा भने सर्वोच्चले उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। भदौ 6 मा सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 30 वर्षे सेवा अवधि तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। प्रहरीमा अन्तरिम आदेश दिएपछि त्यसैलाई टेक्दै सशस्त्र प्रहरीका कर्मचारीहरू पनि सर्वोच्च पुगेका थिए, तर उनीहरूको हकमा भने उनीहरूको पद थमौती हुने गरी अन्तरिम आदेश दिएन। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल र भारत बीचको नाका खुल्ला भएका कारण आयात प्रतिस्थापन गर्न नसकिरहेको बताएका छन्। मंगलबार भएको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै गौतमले आयात प्रतिस्थापन गर्न नसकेका कारण देशको आर्थिक क्षेत्रमा असर पुगेको बताएका छन्। नेपालमै उत्पादित वस्तु प्रयोगमा जोड दिनुपर्ने उनले जोड दिए। आयात बन्द गरौं, उनीहरूले रोक लगाउँछ भने सामना गरौं, जति नेपालमा उत्पादन हुन्छ त्यसैले पुर्यायौं, उताबाट नल्याऊ उनले भने। भारतबाट खुले आम रूपमा आयात हुने तर भारततर्फ निर्यात गर्न असहज परिस्थिति रहेको उनको भनाइ थियो। त्यसका कारण व्यापारीहरूले नेपालबाट जाने वस्तुलाई भन्सारमा रोकिदिन्छ। उनले भने, प्रक्रिया पूरा गर्न बिहार जानुपर्छ, बिहारबाट प्रक्रिया पूरा गर्दा कुहिन्छ, तर बोर्डर खुल्ला हुँदा भारतबाट हुने सहज रूपमा जस्तो वस्तु पनि आयात भइरहेको उनको जिकिर थियो। बोर्डर खुल्ला भएर हाम्रो बजार बिग्रिएको छ, बोर्डर बन्द गरौँ। 150 देशसँग व्यापार सम्बन्ध छ, त्यसमध्ये 5वटा मात्रै देशसँग नाफामा छ। अफ्रिकाबाट पनि आयात भइरहेको छ, उनले भने। अफ्रिकासँग पनि देश व्यापार घाटामा छ। उनले आत्मनिर्भर हुनका लागि उत्पादन बढाउनु पर्ने तथा बजार व्यवस्थित गर्नुपर्ने बताए। प्रधानमन्त्री आएर बाचा गर्नुभयो, 6 महिनाभित्र आयात प्रतिस्थापन गर्न सक्छु भनेर, होइन भने राजीनामा दिए हुन्छ, उनले भने। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले मन्त्रीहरूलाई औपचारिक कार्यक्रममा बोलाएर भाषण गर्न लगाउनु भन्दा काम गर्न दबाब दिनुपर्ने बताएका छन्। काठमाडौँमा मंगलबारदेखि सुरु भएको नाडा अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले काम गर्ने कि भाषण गर्ने भन्ने असहजता मन्त्रीहरूलाई हुने गरेको बताए। मन्त्रीलाई एउटा अप्ठ्यारो हुने रहेछ, काम गर्ने कि भाषण गर्ने। म यहाँहरूसँग के राख्न चाहन्छु भने अहिले मन्त्रीहरूलाई भाषण होइन काम गर भनेर सबैले उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ, उनले भने। बोलाएको कार्यक्रममा नजाँदा यथोचित मर्यादा र आदर नभएको गुनासो आउन गरेको भन्दै उनले मन्त्रीहरूलाई नीति नियम बनाउने काममा लाग्न दबाब दिन सुझाव दिए। मन्त्री पौडेलले देश, जनता र कानूनको ख्याल गरेर सफल व्यवसाय गर्न व्यवसायीहरूलाई आग्रह गर्दै त्यस्ता व्यवसायीहरूलाई राज्यले साथ र संरक्षण गर्ने बताएका थिए। अहिले सरकार सबैभन्दा स्थिर सरकार भएको र वर्तमान सरकारको स्थिरताले नीतिगत स्थिरताको बलियो आधार दिएको उनको दावी थियो। अर्थमन्त्री पौडेलले सुन्नै पर्ने, बुझ्नै पर्ने, गर्नै पर्ने कामका लागि सुझाव दिन अरू कुनै समयमा स्वागत गर्ने बताए। उनले नीतिगत स्थिरता सुरक्षित गर्ने हिसाबले वर्तमान सरकार अघि बढेको बताएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताएका छन्। काठमाडौँमा मंगलबार नेपाली चियाका चुनौती विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले चियाको पहिलो निर्यात बजार भारत भएको तर भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिने गरेको बताए। अब नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने हुन्छ। यसका लागि चियाको अक्सन विकल्प हुन सक्ने महसुस मैले गरेको छु। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउन सरकारले पहल गर्छ, उनले भने। नेपाली नागरिकलाई उच्च गुणस्तरको चियाका बारेमा यस्तो कार्यक्रमले जागरुकता पैदा गर्नुका साथै स्वदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्ने र बलियो राष्ट्रिय बजार निर्माण गर्न मद्दत पुग्ने विश्वास उनको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर धरती मगरले केपी ओली नेतृत्वको सरकार हावा भरिएको बेलुन भएको र कुन दिन फुट्ने निश्चित नभएको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले वर्तमान सरकारको नैतिकता र कुशलता उदाङ्गो भएको विभिन्न घटनाक्रमले देखाइसकेको दावी गरे। बेचन झा र प्रतीक थापा पक्रने डीआईजी मनोज केसी सरुवामा गिरिबन्धुमा सरकारको बचाउ, बक्यौता नतिर्ने उद्योगमा प्राधिकरण प्रमुखलाई लाइन जोड्न प्रधानमन्त्रीको फरमान, अपराध कार्यमा संलग्नहरूलाई प्रदेश सरकारको मन्त्री बनाउने जस्ता घटनाले सरकारको नैतिकता र कुशलता उदाङ्गो भएको उनले बताए। सांसद धरतीले प्रशासनिक संघीयता सम्बन्धी संघीय निजामती ऐन पारित हुन नसकेको बताएका थिए। उनले यही अधिवेशनमा निजामती ऐन, शिक्षा ऐन, प्रहरी ऐन पारित गरेर देखाउन पनि चुनौती दिए। नेकपा बहुमतले भ्रष्टाचार र बेथिति विरुद्ध संघर्षका कार्यक्रम घोषणा गरेको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेर सो पार्टीले असोज 3 गतेसम्मको संघर्षका कार्यक्रम घोषणा गरेको छ। पार्टी महासचिव धर्मेन्द्र बस्तोला कञ्चनले सरकारले अहिलेसम्मका भ्रष्टाचारीहरूलाई चोख्याउने र नीतिगत रूपमै भ्रष्टाचार गर्ने वातावरण बनाउन कानूनमा 5 वर्ष हदम्यादको प्रस्ताव गरेको बताए। 5 वर्ष हदम्यादको प्रावधान भ्रष्टाचारलाई संस्थागत गर्ने सामान्य प्रयत्न मात्र नभएर देशकै अस्तित्वमाथि आघात पुर्याउने षड्यन्त्र भएको बताउँदै बास्तोलाले सो प्रस्ताव खारेज गर्न माग समेत गरेका थिए। यसैगरी महासचिव बस्तोलाले उच्च तहमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचार ठहरिएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने बताए। त्यस्तै निजी ब्याङ्कहरू खारेज गरी सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने समेत बताएका थिए।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद रामकुमार राईले संसदको नियमावलीमा समेत व्यवस्था गरिएकोले सो समितिको नेतृत्व तत्काल प्रतिपक्षी दललाई उपलब्ध गराउन सरकारलाई दबाब दिएका छन्। उनले भने, यो सरकार गठन भएको झण्डै 2 महिना पुग्न लाग्यो। सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिने हिजेदेखि चलन छ। नियमावलीमा त्यो व्यवस्था छ, तर यो सरकारले प्रतिपक्षलाई कहिले सार्वजनिक लेखा समिति दिन्छ, मेरो प्रश्न छ। भ्रष्टाचारको सूचना दिने हदम्याद 5 वर्षसम्म राख्न खोजिएको छ। यो भ्रष्टाचारीहरूलाई लुकाउने काम मात्रै भएको छ। यसमा म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। भ्रष्टहरूलाई सरकारले कहिलेदेखि कारवाही गर्छ भनेर प्रश्न समेत गरे। नदी नियन्त्रण गर्न तथा नहर छेउमा बनाइएको बाँध अतिक्रमण गरी बसोबास गरेपछि बाँध फुट्न सक्ने र नजिकैको बस्ती डुब्न सक्ने त्रास बढेको छ। रौतहटको चाँदी नदी नियन्त्रण गर्न बनाइएको बाँध र रौतहटकै दक्षिणी भेगमा सिंचाई सुविधा उपलब्ध गराउन बनाइएको पूर्व पश्चिम मुख्य नहरको ड्याममा अनाधिकृत रूपमा बस्ती बसेपछि ड्याम कमजोर भई फुट्न सक्ने र नजिककै बस्ती डुब्न सक्ने त्रास बढेको छ। चाँदी नदीको कटान नियन्त्रण गर्न चन्द्रनिगाहपुर नगरपालिका 5 मा निर्मित बाँध अतिक्रमण गरी घर टाढा बनाएको छ। अतिक्रमणले बाँध कमजोर भएर ठूलो बाढी आउँदा फुट्न सक्ने सम्भावना बढेको वडा अध्यक्ष नीलहरि कोइरालाले बताएका छन्। उनका अनुसार बाँध फुट्यो भने नजिकको बस्ती डुब्ने खतरा छ। अनाधिकृत रूपमा बसेका बाँधको बस्ती हटाउन स्थानीय प्रशासनलाई अनुरोध गरिएको छ। 2050 सालमा आएको चाँदी नदीको बाढीले क्षति पुर्याएको स्थानमा बनाइएको बाँधमा पछिल्लो समय आफूलाई सुकुम्बासी बताउने केही मानिसहरूले घर टाढा बनाई बसोबास गरेका छन्। बाँधमा 1.5 दर्जन घर टाढा खडा छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएको चाँदी नदीको पुलदेखि उत्तर र दक्षिण क्षेत्रमा रहेको बाँधमा बसोबास गरेका कथित सुकुम्बासीहरूलाई वाडा कार्यालयले यो स्थानबाट हटाउने प्रयास गर्दा उनीहरू प्रतिकारमा उत्रेपछि स्थानीय प्रशासनलाई पत्राचार गरेको वाडा अध्यक्ष कोइरालाले बताए। अहिलेसम्म अतिक्रमित क्षेत्र खाली गराउन सकिएको छैन। अवैध सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नवलपरासीको बर्दघाट नगरपालिका 4 घर भएका 27 वर्षीय प्रशान्त गौरे र सप्तरी सुरुङ्गा नगरपालिका 3 घर भएका 41 वर्षीय सन्तोष कुमार कुवर रहेका छन्। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन पार्किङ एरियाबाट उनीहरूलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको थियो। उनीहरूबाट 81 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। हिमालय एयरलाइन्सको उडानद्वारा कतारबाट गौरे काठमाडौँ आएका थिए। उनले ल्याएको सुन कुवरले रिसिभ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि प्रहरी वृत्त गौशालामा पठाइएको छ। आइएमई लाइफ इन्सुरेन्सको काम मुकाम सीईओमा दिनेश बहादुर अमात्यकोलाई जिम्मेवारी दिइएको छ। कम्पनीका निवर्तमान सीईओ कवि फुयालको पदावधि भदौ 6 गतेदेखि समाप्त भएसँगै अमात्यलाई कायम मुकामको जिम्मेवारी दिइएको छ। भदौ 7 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले हालका उप कार्यकारी प्रमुख अमात्यलाई कायम मुकाम प्रमुख कार्यकारी अधिकृत तोकिएको सार्वजनिक सूचना मार्फत जानकारी दिइएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको भ्रिकुटी मण्डपमा मंगलबारदेखि नाडा अटो सो सुरु भएको छ। सोको उद्घाटन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले गरेका छन्। भदौ 16 गतेसम्म सञ्चालन हुने अटो सोमा 55 ब्रान्डका गाडीहरू प्रदर्शनीमा राखिएको छ। नाडा अटो सोका संयोजक अनुप कुमार बरालले प्रदर्शनीमा 24 ब्रान्डका 4 पाङ्ग्रे, 19 ब्रान्डका 2 पाङ्ग्रे र 12 ब्रान्डका हल्का व्यावसायिक गाडीहरू प्रदर्शनीमा राखिएको जानकारी दिए। लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण लगायतका 33 कम्पनीहरू अटो सोमा सहभागी छन्। यस्तै 7 वित्तीय संस्थाका स्टलहरू समेत अटो सोमा रहेका छन्। नाडाका अनुसार प्रदर्शनीमा 130 वटा स्टल रहेका छन्। मंगलबार पनि शेयर बजार भारी अंकले घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 111.96 अंकले घटेको छ। यो गिरावटसँगै नेप्से 2782 अंकमा कायम भएको छ। यस दिन कुल 18 अर्ब 64 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। अघिल्लो दिन 19 अर्ब 74 करोडको कारोबार भएको थियो। कारोबार सुरु हुँदा केही सेकेन्ड बजार हरियो देखिए पनि दिनभर बजारमा बिक्रीकर्ता आतिएका थिए, जसले गर्दा खरिदकर्ताले चाहेकै मूल्यमा उनीहरूले बिक्री गर्दै गए। 20 कम्पनीको मूल्य बढ्दा 223 को घट्यो भने एउटाको स्थिर रह्यो। होटल तथा पर्यटन समूहको सूचक 0.43% बढ्यो भने अरू सबै क्षेत्रका सूचक उच्च दरले घटे। ब्याङ्किङ 4.95, विकास बैंक 4.18, फाइनान्स 4.69, हाइड्रो पावर 3.96, लगानी 4.13, जीवन बीमा 3.65, उत्पादन 2.93, माइक्रो फाइनान्स 2.96, निर्जीवन बीमा 2.45, अन्य 3.85 र व्यापार समूहको सूचक 2.16% घटे। 3 कम्पनी तारागाउँ रिजेन्सी, आत्मनिर्भर लघुवित्त, दोल्ती पावरको मूल्य 10% बढ्यो। थ्री स्टार हाइड्रो पावरको 9.8, कर्णाली विकास ब्याङ्कको 9.4, बिन नेपाल लघुवित्तको 6.9% मूल्य बढ्यो। नेपाल फाइनान्सको मूल्य 10% घट्यो। रिडी पावरको 8.5, नेसनल हाइड्रो पावरको 7.6, शिवश्री हाइड्रो पावरको 7.4 तथा घलेम्दी हाइड्रो पावरको 7.4% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan insurance, Appi power, Arun valley hydro power, Nepal finance र निफ्रा क्रमशः अगाडि रहे। मंगलबार सुनको भाव स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि अघिल्लो दिनकै मूल्य निर्धारण गरेको छ। हाल प्रति तोला 1,52,300 रुपैयाँमा सुनको कारोबार भएको महासंघले जनाएको छ। यसअघि भदौ 5 गते सुनको भाव हालसम्मकै उच्च 1,53,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको भाव मंगलबार तोलामा 10 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1840 रुपैयाँ रहेको चाँदी मंगलबार 1850 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।